हेलो नमस्कार यहाँहरू सबैजनालाई आजको यो अर्को जानकारीमूलक भिडियोमा हार्दिक स्वागत छ। आज भने हामी संविधानको बारेमा चर्चा गर्नेछौँ। संविधान के हो, यसको निर्माण कसरी गरिन्छ र संविधान सम्बन्धी अभ्यासहरू विश्वमा के कस्तो छ र नेपालमा भएका हालसम्म भएका संविधानहरूका बारेमा मैले संक्षिप्त परिचय दिनेछु। संविधानका विषयमा अध्ययन गर्नुहुने तपाईँहरू सम्पूर्णका लागि यो जानकारी हुनेछ। लोकसेवा आयोग तयारी गर्दै गर्नुभएका र अन्य प्रतिस्पर्धात्मक परीक्षाहरू तयारी गर्नुभएका र संविधानको बारेमा जानकारी हासिल गर्न चाहनुहुने सबैका लागि यो भिडियो उपयोगी हुने मैले अपेक्षा लिएको छु। अब म तपाईँहरूलाई यसको बारेमा केही बताउन थाल्नेछु। खास गरी संविधान भनेको देशको मूल कानुन हो। देशका सबै कानुनहरूको पनि कानुनका रूपमा हामीले संविधानलाई लिन सक्छौँ, किनभने संविधानको आधारमा नै राज्यका अन्य कानुनहरू निर्माण हुन्छन् र संविधानसँग नमिल्ने गरी कानुन बनाइयो भने त्यो नमिलेको हदसम्म तिनीहरू चाहिँ के हुन्छन्, अमान्य हुन्छन्, बदर हुन्छन्। त्यसो भएर संविधानलाई हामीले मूल कानुन मान्ने कारण हो। र राज्य व्यवस्था कस्तो हुने र राज्य कसरी सञ्चालन हुने भन्ने कुराको निर्धारण पनि हाम्रो यो संविधानले गर्छ। र राज्यका मुख्य अङ्गहरू खास गरी व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका जस्ता अङ्गहरूको व्यवस्था, तिनको स्वरूप कस्तो हुने, तिनको काम कर्तव्य र अधिकारहरू कस्तो हुने भनेर निर्धारण गर्ने काम पनि यसैले गर्छ। र अब यो राज्यमा रहेका नागरिकहरूको अधिकार कस्तो हुने अनि राज्यको स्वरूप कस्तो हुने, संरचना कस्तो हुने भन्ने बारेमा पनि यसले चाहिँ स्पष्ट पारेको हुन्छ र नागरिक र राज्यलाई जोड्ने काम पनि यसले गर्छ, हैन। राज्यको सञ्चालन कस्तो हुने, नागरिकको भूमिका के हुने, नागरिकको कर्तव्य कस्तो हुने, हैन, शासन सञ्चालनमा नागरिकको सहभागिताको विधि र प्रक्रिया कस्तो हुने जस्ता पक्षहरूमा यसले स्पष्ट व्यवस्था गरेको हुनाले नागरिक र राज्यलाई जोड्ने काम पनि यसले गर्छ। त्यसै गरी संविधानको व्यवस्थाहरू परिवर्तन गर्नु पर्यो भने चाहिँ हामीले संविधानै संशोधन गर्नुपर्ने हुन्छ। कुनै एउटा कानुन बनाएर, ऐन बनाएर त्यसलाई परिवर्तन गर्न सकिँदैन। राज्यको स्वरूप र शासन व्यवस्थामा परिवर्तन गर्नु पर्यो, अर्थात् अब यो राज्यको अलिकति आमूल खालकै यो संविधानमा भएको सामान्य व्यवस्था परिवर्तन गर्नु पर्यो भने संशोधन गर्नु पर्यो। अब होइन आमूल परिवर्तन गर्नु पर्यो, धेरै ठुलो परिवर्तन गर्नु पर्यो भने अब संविधानलाई नै विस्थापित गर्ने, संविधान नै खारेज गर्ने र अर्को नयाँ संविधान बनाउने त्यो प्रक्रिया पनि अपनाउन गरिन्छ। यो हामीले संविधानका सम्बन्धमा हामीले केही तथ्यहरू जान्यौँ भने, हेऱ्यौँ भने यसलाई हामीले योसँग सम्बन्धित जानकारीहरूमा स्पष्टता प्राप्त गर्न सकिन्छ र धेरै प्रश्नहरू पनि यहाँनिरबाट सोधिराखेका हुन्छ। बेलायतको संविधान यसलाई चाहिँ हामीले अलिखित संविधानका रूपमा लिने गरिन्छ। अनि विश्वकै यो चाहिँ पहिलो संविधानका रूपमा हामीले यो अमेरिकालाई लिइन्छ। अमेरिकाको संविधानलाई जुन 1786 मा बनेको थियो सेप्टेम्बर 6 का दिनमा। अनि सार्कको अलिखित संविधानका रूपमा हामीले भुटानको संविधानलाई मान्ने गरिन्छ। यसलाई हामीले हेर्न सकियो। र पहिलो चाहिँ संविधान सभाबाट जारी भएको संविधान भनेर हामीले चाहिँ फ्रान्सको संविधानलाई मानिन्छ। यो 1791 मा निर्माण भएको थियो, तत्कालीन समयमा संविधान सभाबाट निर्माण भएको। र विश्वकै ठुलो संविधानका रूपमा फेरि हामीले भारतको संविधानलाई लिन सकिन्छ। भारतको संविधान चाहिँ विश्वकै ठुलो संविधान मानिन्छ। विश्वको सानो र कठोर संविधान भनेर अमेरिकाको संविधानलाई मानिन्छ। अब हामीले नेपालको सन्दर्भमा हेऱ्यौँ भने नेपालको पहिलो संविधान नेपाल अधिराज्यको वैधानिक कानुन 2004 मा निर्माण भएको हो र संविधान सभाबाट पारित नेपालको पहिलो संविधान चाहिँ यो वर्तमान संविधान हो। यो 2072 सालमा बनेको है। यो संविधान 72 सालमा 2072 सालमा जारी भएको संविधान हो, संविधान सभाबाट पारित भएको नेपालको संविधान। र विश्वको अवस्थामा हेर्ने हो भने यो चाहिँ 44औँ स्थानको रहेछ। संविधान सभाबाट पारित भएका संविधानहरूको क्रममा चाहिँ नेपालको यो अहिलेको संविधान चाहिँ 44औँ स्थानमा पर्ने रहेछ। यो कुरा पनि यहाँहरूले ख्याल गर्नुहोला। संविधान निर्माण कसरी हुन्छ त भनेर हामीले हेऱ्यौँ भने एउटा चर्चित तरिका हो यो चाहिँ संविधान सभाबाट निर्माण हुने, जुन हाम्रो अहिलेको पछिल्लो समयको नेपालको संविधान जुन 72 सालमा जारी भयो त्यो संविधान हाम्रो संविधान सभाबाट यो चाहिँ निर्माण भएको थियो। र संवैधानिक समितिबाट पनि संवैधानिक समिति निर्माण गर्ने र त्यो संवैधानिक समितिबाट त्यो चाहिँ निर्माण भएर अनि पारित गर्ने, हैन, त्यस्तो खालको अभ्यास पनि हाम्रो हुनसक्छ।
खास गरी हाम्रो 63 सालको संविधानलाई हेऱ्यौँ भने संवैधानिक समितिले चाहिँ तयार पार्यो अनि त्यसलाई संसदबाट चाहिँ पारित गरेर कार्यान्वयन ल्याएको भनेर हेर्न सकिन्छ। हामीले 63 सालको अन्तरिम संविधानमा थोरै केही मिश्रित रूपमा त्यो खालको अभ्यास पनि देखिन्छ। र अर्को अभ्यास छ संवैधानिक सम्मेलन। संविधानको निर्माणका लागि अब के गर्ने त संवैधानिक सम्मेलन गर्ने, विभिन्न पक्षहरू, विभिन्न सरकारवालाहरू होइन, संविधान विदहरूलाई सम्मेलन गरेर के कस्ता पक्षहरू राख्ने भनेर त्यो सम्मेलन गर्ने र त्यहाँ चाहिँ छलफल गरेर त्यहाँबाट चाहिँ संविधान निर्माण गर्ने त्यो खालको अभ्यास पनि हुन्छ। र यो अरूबाट लेखन गराउन सकिन्छ। अरूबाट लेखन गराउने अभ्यास पनि छ। कतिपय देशका संविधानहरू कुनै विद्वान मान्छेले, विज्ञ मान्छेले चाहिँ लेखिदिने र त्यसैलाई पारित गराएर त्यो संविधान चाहिँ कार्यान्वयन गराउने व्यवस्था पनि देखिन्छ। र अर्को तरिका भनेको संविधान निर्माण गर्नका लागि जनमत सङ्ग्रह पनि गराउन सकिन्छ। जनमत सङ्ग्रह गराएर मूलत सबै विषयमा त नहुँदैन, तर मुख्य रूपमा शासन व्यवस्था कस्तो राख्ने, शासन प्रणाली होइन, अब देशको चाहिँ कुन निकायका सङ्ख्याहरू कति राख्ने, घटाउने भन्ने सम्बन्धमा मुख्य मुख्य मुद्दाहरूमा चाहिँ जनमत सङ्ग्रह गर्ने र त्यहाँको जनताहरूको अभिमत के आउँछ त्यसको आधारमा संविधान लेखन गर्ने, यो पनि एउटा महत्त्वपूर्ण हो। र यो शासकबाट जारी गर्ने, शासकबाट जारी गर्ने पनि यो संविधानको एउटा चाहिँ महत्त्वपूर्ण अभ्यास हो। यो शासक शक्तिशाली भएको देशमा वा शासक शक्तिशाली भएको अवस्थामा यो खालको अभ्यास पनि हुन्छ। र हाम्रै देशको सन्दर्भमा हामीले हेऱ्यौँ भने खास गरी 2004 सालमा चाहिँ तत्कालीन राणा शासकहरूबाट जारी भएको होइन। अनि 2015 सालमा हेऱ्यौँ भने त्यो चाहिँ संविधान सभाको निर्वाचन गर्ने र नयाँ संविधान बनाउने भन्ने कुरा थियो। त्यो 7 सालको परिवर्तन पछाडि त्यो हुन नसकिसकेपछि अनि यसले चाहिँ आवधिक निर्वाचन गराएर त्यो देशलाई चाहिँ अगाडि बढाउने काम भयो। अनि त्यही सन्दर्भमा चाहिँ निर्माण भएको संविधान हो त्यो, राजाबाटै जारी भएको। 19 सालमा फेरि तत्कालीन राजा महेन्द्रले चाहिँ पञ्चायती शासन व्यवस्था घोषणा गरिसकेपछि उनबाट जारी भएको हो। त्यसो भएर यो यस्ता नेपालमा पनि शासकबाट चाहिँ संविधान जारी गर्ने अभ्यासहरू भएको हामीले देख्न सक्छौँ। अब नेपालको संविधानको इतिहासलाई हामीले एकचोटि फर्केर केलाएर हेर्ने हो भने नेपालमा हालसम्म चाहिँ 7वटा संविधान निर्माण भएका छन्। 2004 सालमा, 7 सालमा, 15 सालमा, 19 सालमा, 47 सालमा, 63 सालमा र पछिल्लो संविधान चाहिँ 72 सालमा। यद्यपि नाममा चाहिँ 72 राखिएको छैन, नेपालको संविधान मात्रै हो अहिलेको वर्तमान संविधानको नाम चाहिँ। त्यो कुरा पनि यहाँले ख्याल गर्नुहोला। अहिलेसम्म हाम्रो 7वटा संविधानहरू जारी भइसके। अनि कार्यान्वयनका दृष्टिले यो 2004 सालको संविधान चाहिँ कार्यान्वयन नभएको नेपाल सरकारको वैधानिक कानुन भन्ने छ र 6वटा संविधानहरू कार्यान्वयन भए भन्ने कुरा जान्नु पर्यो। अनि त्यस पछाडि नेपालको संविधान 2072मा जारी भएको जुन अहिलेको वर्तमान संविधान छ, यो चाहिँ संविधान सभाबाट पारित भएको, संविधान सभाबाट निर्माण भएको पहिलो संविधानको रूपमा हामीले लिन सक्छौँ। र दुईवटा संविधानहरू हामीले हेऱ्यौँ भने अन्तरिम कालका लागि, अन्तरिम समयका लागि निर्माण भएका संविधानहरू छन्। 7 सालको संविधान र 63 सालको संविधान होइन। अर्को संविधान नबन्दासम्मको लागि त्यो सङ्क्रमणकालीन समयलाई, त्यो अन्तरिम समयका लागि निर्माण गरिएका संविधानहरू थिए। यिनलाई हेर्नुभयो भने 2004 सालको होइन नेपाल सरकारको वैधानिक कानुन, यिनीहरूको नाम पनि ख्याल गर्नुहोला, केही भिन्नता छ र केही कुनैमा चाहिँ समानता पनि छ। यो संविधान 2004 साल माघ 13 गते घोषणा गरिएको हो र यो 2004 सालको यो संविधानमा चाहिँ 6वटा भाग, 68वटा धारा र एउटा अनुसूची रहेको छ। त्यसै गरी 2007 सालको संविधानलाई हामीले हेऱ्यौँ भने 2007 साल चैत्र 9 गतेबाट यो संविधान लागू गरिएको र यसमा 7 भाग, 73 धारा र 3वटा अनुसूची रहेका छन्। र त्यस्तै गरी तपाईँले 2015 सालको संविधान हेर्नुभयो भने 15 साल फागुन 1 गतेबाट लागू भएको देखिन्छ यो संविधान। यो चाहिँ यसमा चाहिँ 10 भाग होइन, 77 धारा अनि 3 अनुसूची रहेका छन्। यसरी तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। र विक्रम सम्वत 2019 सालको पुस 1 गते जारी भएको छ नेपालको संविधान 2019। यो चाहिँ पुस 1 गते जारी भएको 2019 पुस 1 गते। अनि 20 भाग, 97 धारा र 6 अनुसूची रहेका छन् यसमा। यसै गरी हामीले 2047 सालको संविधानलाई हेऱ्यौँ भने 2047 सालको कार्तिक 23 गते यो संविधान जारी भएको देखिन्छ। अनि यो संविधानमा चाहिँ 23वटा भाग, 133वटा धारा र 3टा अनुसूची रहेको देखिन्छ। नेपालको संविधान अन्तरिम संविधान 2063 हेऱ्यौँ भने 62-63को आन्दोलन पछाडि अर्को संविधान संविधान सभाबाट जारी नहुँदासम्मको त्यो अन्तरिम समयका लागि निर्माण गरिएको 63 साल माघ 1 मा जारी भएको। यसमा चाहिँ 25 भाग, 167 धारा र 4 अनुसूची रहेका छन् र विक्रम सम्वत 2072 सालको असोज 3 मा जारी भएको अहिलेको वर्तमान संविधान, जसमा 35वटा भाग, 308वटा धारा र 9वटा अनुसूची रहेका छन्। यसरी हामीले यो 7वटा नेपालका संविधानहरूलाई हेर्न सकिन्छ। यी संविधानहरू किन निर्माण भए भन्ने एउटा चाहिँ कारण छ र त्यो संविधान कसले जारी गर्यो भनेर पनि हामीलाई सोध्न सक्छ र यो जानकारीले पनि तपाईँहरूलाई सहयोग पुर्याउन सक्छ। खास गरी 2004 सालको संविधान चाहिँ राणाको विरुद्धमा जुन जहानिया राणा शासन थियो, उनीहरू निरङ्कुश थिए, त्यो शासन व्यवस्थाको विरोध भइराखेको थियो र त्यो विरोधलाई मत्थर गर्नको लागि जनताहरूलाई केही हक अधिकारहरू प्रदान गरौँ भनेर तत्कालीन समयमा चाहिँ जारी गरिएको संविधान हो यो, पद्म शमशेरले जारी गरेको। अनि विक्रम सम्वत 2007 सालको संविधान चाहिँ राणा शासनको अन्त्य भयो अनि प्रजातन्त्रको बहाली भयो र त्यो बेलाको सङ्क्रमणकालीन समयलाई व्यवस्थापन गर्नको लागि राजा त्रिभुवनबाट जारी गरिएको। यस्तै 2015 सालको संविधानलाई हामीले हेऱ्यौँ भने 2007 सालमा घोषित संविधान सभाबाट संविधान निर्माण हुन सकेन र त्यो संविधान निर्माण हुन नसकिसकेपछि अनि संविधान सभाको चुनाव गर्ने भन्ने थियो, त्यो चुनाव पनि हुन सकेन। त्यो नभइसकेपछि अनि यो चाहिँ संविधानलाई त्यो जुन संविधान सभाको निर्वाचन गरेर संविधान जारी गर्ने भन्ने, संविधान सभाबाट बनाउने भन्ने जुन 7 सालको आन्दोलन पछिको घोषणा थियो, त्यो हुन नसकिसकेपछि तत्कालीन राजा महेन्द्रले यसलाई चाहिँ जारी गरे। अब यस पछाडि पुनः 2019 सालमा नेपालको संविधान आयो र नेपालको संविधान 2019 चाहिँ पञ्चायती शासन व्यवस्थाको सूत्रपात गर्न, पञ्चायती शासन व्यवस्था घोषणा गरेपछि पञ्चायती शासन व्यवस्था कस्तो हुने भनेर त्यो सम्बन्धी व्यवस्था गर्नको लागि जारी भएको थियो र यो राजा महेन्द्रले जारी गरेका हुन् यो संविधान। 2047 सालको संविधानलाई हामीले हेऱ्यौँ भने 2046 सालको परिवर्तन अनुसार यो शासन व्यवस्थाको व्यवस्था गर्नलाई हो। खास गरी 46 सालमा भएको जनआन्दोलनका माध्यमबाट तत्कालीन पञ्चायती शासन व्यवस्थाको अन्त्य गरियो र प्रजातन्त्रको पुनर्प्राप्ति भयो भनिन्छ। खास गरी 7 सालमा प्रजातन्त्र आएको अनि फेरि 17 सालमा चाहिँ राजाले पञ्चायती शासन व्यवस्थाको सुरुवात गरेर जनताको हक अधिकारलाई कुण्ठित पारेका थिए र त्यसलाई 36 सालको आन्दोलनबाट केही सुधारिएको पञ्चायतको माध्यमबाट थोरै अधिकारहरू फिर्ता दिएका थिए भने मूल अधिकार राजामै निहित थियो पञ्चायती शासन व्यवस्थाको र त्यसलाई फेरि 46 सालको जनआन्दोलनबाट जनताले पुनर्स्थापना गर्ने काम गरेका थिए प्रजातन्त्रको। अनि पुनः फेरि अब राजाको चाहिँ स्वेच्छाचारी गतिविधिहरू बढ्न थाले अनि 52 सालबाट माओवादीको सशस्त्र युद्धको सुरुवात भयो र जुन 10 वर्षसम्म चल्यो होइन। हो त्यसैको जगमा अब राजतन्त्रको अन्त्यका लागि तत्कालीन 7 दल र माओवादीका बिचमा चाहिँ एउटा चाहिँ एकता भएर, एकता भनेको आन्दोलन गर्नका लागि उनीहरूले संयुक्त रूपमा आन्दोलन गरे र 62-63 सालको आन्दोलन सञ्चालन गरे र त्यो आन्दोलनको जगमा राजतन्त्रको अन्त्य गरेर अनि गणतन्त्र स्थापना गर्ने भन्ने सहमति अनुकूल अनि यो नेपालको अन्तरिम संविधान जारी गरिएको हो। त्यो 62-63 को परिवर्तनपछिको समयलाई सम्बोधन गर्न त्यो अवस्थामा गर्न। अब यो संविधान चाहिँ संविधान सुझाव समितिको सुझावका आधारमा पुनर्स्थापित प्रतिनिधि सभाले यसले चाहिँ पारित गरेको थियो। अनि अहिलेको वर्तमान संविधान नेपालको हालसम्मको अन्तिम संविधान र संविधान सभाबाट पारित भएको यो पहिलो संविधानका रूपमा भन्न सकिन्छ। यो चाहिँ 62-63 सालपछिको जुन नयाँ शासन व्यवस्था स्थापित गर्न त्यो जनताको जनआन्दोलनको म्यान्डेट अनुसार त्यो माग भएको थियो गणतन्त्रात्मक शासन व्यवस्था, त्यसलाई व्यवस्थापन गर्नको लागि, त्यसलाई स्थापित गर्नको लागि जारी भएको संविधान हो यो। र यो संविधान संविधान सभाबाट जारी भएको, अघि पनि मैले बताइसकेको छु, संविधान सभाबाट जारी भएको विश्वको 44औं संविधान र नेपालको संविधान सभाबाट जारी भएको पहिलो संविधानका रूपमा हामीले यसलाई लिन सक्छौँ। यसरी हामीले नेपालका विभिन्न संविधानहरूका बारेमा अध्ययन गर्न सक्छौँ र अझै थप यी प्रत्येक संविधानहरूमा के कस्तो व्यवस्था छ भन्ने बारेमा मैले आगामी भिडियोबाट तपाईँहरूलाई विस्तृतमा र अलि डिटेलमा जानकारी दिनेछु। पक्कै पनि यहाँहरू यो मेरो च्यानलमा जोडिनुहुनेछ र यो सब्सक्राइब गर्नुहुनेछ, जसले गर्दा आगामी भिडियोहरू तपाईँहरूले समयमै प्राप्त गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। यो धैर्यताका लागि, यो समय र साथका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.